खाउँ कि राखौँ तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन। अलि आऊ त बुढी यस्तो ल,
ल ल
गुरु यो फ्यामिली सो हुनेछ, हाम्रो त च्यानलहरू फ्यामिली सो
यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन? हामीले छोएको छैन, मैले मेरो परिवारलाई अलि यता आउनु, यतापट्टि टाउको ल्याउनु त होइन।
होइन गुरु, तिमीहरू यसो नगर्नु, हाम्रो फ्यामिली टाइपको च्यानल छ क्या।
यस्तो छ होइन, फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि र नलाग्नको लागि सबैलाई जनचेतना आयोस्।
बाँड हानेर जङ्गल
यहाँ सुन्नु न, हेलो, भुजेलको छोरा नामै काफी छ, गर्व छ भुजेल हुनुमा। तपाईँ पनि भुजेल बन्नुहोस्, बरु बन्नुहोस्, भुजेल बन्न सिक्नुहोस्।
होइन, मलाई बस्नु बाँड हानेर, तपाईँले बाँड हानेर कहिलेकाहीँ जङ्गलमा आउनुहुन्छ,
तपाईँलाई पनि हान्छु अब फेरि बढी बढी राख्नुभयो भने, यहीँबाट बाण हानेर यहीँ पग्लकै पार्न सकिन्छ नि। तर यहाँ त कानुन छ, कानुनले छोड्दैन।
जङ्गलमा आगो लाए जस्तो हुन्छ।
यत्रो मिडियाको अगाडि बाण हानिदिन्छु भने होला, तर यहाँ कानुन छ, त्यो नचाहिँदो कुरापट्टि नलानुस् न। आज शीर्षे कहाँ छ? म भोटाङको कुरा गर्छु, तपाईँ उतातिर चरीगोडतिरको कुरा गर्नुहुन्छ। शीर्षे आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, बुढीको बेडको कुरा सोधिया छ, कहिले
अनि गीत गाइदिनु
गाइदिनु न गुरु।
कहिले झाँक्री बाउला भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
गुरु एउटा गीत गाइदिनु न, यही गीत गाइदिनु।
यही नयाँ गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरेको गीत।
हजुर, तपाईँहरूलाई अब गीत सर तपाईँले नै गाइदिनुहोस् त एक साथ स्वादले।
सुनिन चाले।
हजुर
गुरुआमा दुईजनाले।
ल,
जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष। जन्मेर हुर्केर साँचेको भैँसा, भैँसामा आउँछ उर्लेको जोस, भैँसामा आउँछ उर्लेको जोस।
भारत हाँगाको
रुख एउटै दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने एक दिनमै,
झर्ने एक दिनमै फुल्ने झर्ने।
एक दिनमै।
मेरो बुढी अलि बुढी भइसक्यो जस्तो लाग्यो।
ल,
गीतमा त बच्चा जस्तो देखियो।
कसलाई?
मान्छेहरू 14 वर्ष बच्चा जस्तो देख्यो भने होइन
अब यस्तो छ, अब उहाँ खानुहुन्न धेरै, घरमा खानेकुरा टन्नै छ, उहाँ खानुहुन्न, उहाँ के डाइटिङ कि फाइटिङमा पर्नुहुन्छ बढी। अनि म आए त मैले कालो बकेट चढाइदिन्थेँ, अब को हो को थाहा नै छैन, अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोकेट दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको त मैले
भनेपछि मोनी लाएर ल्याउनु भयो हो, जादुगर
सोधे भइगयो नि त। एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो त ललिनजी भनिदिनुहोस् त, यो कुरा सत्य हो?
के सत्य हो?
सत्य तत्त्व निष्पक्ष भन्नु।
सत्य नै हो त होइन। अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन, काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मोनिलाको के हो भनेको तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान् कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियोको त्यो बेडसिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धी हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुराहरू बताइदिनु।
खालि बेडसिनको कुरा गरेको छ तपाईँले त। के बुढी
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको? सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेयर किसिन होइन के?
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता थोरै प्रस्टाइदिनु यो विषयमा।
तपाईँहरू पनि त्यस्तै, अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के? के यो न्यू न्युज हो र सबै? यति साह्रो केही नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त।
ल मेरो बुढीलाई प्रेसर पर्यो है।
यसमा नयाँ के छ र यति साह्रो नराम्रो भन्ने? यो नर्मल हो होइन? कलाकारी क्षेत्रमा गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको, हामी त सँगै छौँ।
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भएकै हो? होइन, न्युज समाचारहरू आयो त्यो
कुन चाहिँले त प्रकाश भुजेल त्यो भिडियो बनाएदेखिबाट घरमै गएको छैन भनेर लगाइदिएर मरेछ।
न्युज त जे पनि बनाइदिन्छ।
कोमामा पुग्यो भनेर आछ,
अझ न्युज त यस्तो पनि आएको देखेको थिएँ, तपाईँको जुन बेडसिन बाहिरिसकेपछि प्रकाश गुरु काठमाडौँबाट बौलाउँदै बुटोल गरेर 2 हप्ता बसे भन्ने
कोमामा पुगेछ भन्ने कुराहरू आएका थिए।
यो नचाहेको कुराहरू सबै।
तपाईँ कोमामा पुगेको हो कि होइन गुरु? ठ्याक्कै
को कोमामा पुग्यो? तपाईँहरू चाहिँ कोमामा पुग्यो जस्तो लाग्यो मलाई त। म आफ्नो बुढीको भिडियो हेरेर प्रगतिप्रति म चाहिँ पुरै के म रिस गर्छु होला त।
तपाईँको त रोएको भिडियो यति
त्यो त एक्सिडेन्ट पर्दाखेरिको, गाडी एक्सिडेन्ट पर्दाखेरिको रोगो भिडियो ल्याएर हाल्दैछन्, त्यो त जनतालाई थाहा छ नि त।
प्रकाश भुजेलले
होइन, किन तपाईँ रोएको आउनुहुन्छ? कहिले जङ्गलमा आगो लाउनुहुन्छ तपाईँ,
चर्चित भुजेलको छोरा हो, यही जानकारी गराउँछु म चाहिँ।
बाबुजी गीतको विषयमा बताउनुहोस् त आजको यो गीत।
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म बाबु जिम्बाको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। गीतको विषयमा भन्नुपर्दा अघि नै प्रकाश सरले भनिसक्नु भएको छ, कस्तो बनाउनु पर्छ समाजमा हेर्ने र नहेर्ने। अब यही गीतबाट हजुरहरूले छुट्याउन सक्नुहुन्छ र योभन्दा अगाडि हामीले गरिरहेको कामहरूलाई पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र अब अर्को कुरा थोरै अघि जुन त्यही कुरामा आउँछ, जुन हाम्रो बहिनीले अहिले पछिल्लो समयमा गर्नुभएको म्युजिक भिडियो र यो दृश्यको विषयमा, त्यो दृश्यको विषयमा चाहिँ म थोरै के भन्छु भने हामीले कमसेकम डाइरेक्टर भइसकेपछि, आज म पनि डाइरेक्टर हो नि त, म सिक्दैछु होइन, म पनि जान्ने डाइरेक्टर चाहिँ होइन है, म सिक्दै गरेको मान्छे लाई त यतिसम्म ज्ञान छ कि हामीले यस्तो खालको सिन क्रिएट गर्दाखेरि चाहिँ समाजमा र उहाँको व्यक्तिगत उसमा चाहिँ समस्या पर्न जान्छ भनेर चाहिँ त्यो चाहिँ हामी डाइरेक्टरहरूले बुझ्नुपर्छ है।
ल ठिक छ, यो कुरा आयो, अघि पनि आएको थियो होइन।
अनि प्रकाश भुजेललाई म्युजिक भिडियोमा नचाउन कतिको सजिलो भयो गुरु?
अब प्रकाश भुजेललाई कतिको टेक
हजुर
प्रकाश कतिको टेक खानुभयो, कतिको सजिलो हुनुभयो रहेछ?
खानुभयो उहाँले?
होइन, मलाई त एकदमै सजिलो छ, किनकि हिजोको दिनमा पनि उहाँ चाहिँ रियल हिरो हो, रियल हिरोलाई खेलाउनु त्यस्तो गाह्रो छैन, रिलको हिरोलाई खेलाउनु चाहिँ गाह्रो हुन्छ।
कति टेक खानुभयो?
हजुर होइन, टेक त त्यो दुई चार टेक त सामान्य हो, अब हामी डाइरेक्टर त खान्छौँ भने होइन, अब उहाँलाई त हामीले चाहिँ नचाउनु खोज्दाखेरि दुई चार टेक त त्यो सामान्य हो।
टेक खानु भएन?
रिसाउनु हुँदो रहेछ नि होइन सिकाउँदाखेरि, के हो?
को हाम्रो गुरु रिसाउनु हुन्न, रियल हिरोहरू कहिले पनि रिसाउन्न क्या। अरू के छ,
त्यसो भने तपाईँको नजरमा प्रकाश भुजेल कस्तो मान्छे?
उहाँ मेरो लागि एकदम राम्रो मान्छे, तपाईँ पनि राम्रो, तर विचार चाहिँ राम्रो हुनु पऱ्यो है। त्यो बाहिर बाहिर चाहिँ म तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु ठिक्क पार्ने होइन, अरूलाई पनि पर्छ नि त, हजुरलाई भन्दाखेरि अरूलाई पनि पर्छ नि त, अरू त्यस्तो व्यक्ति नै हुन्छ नि, चिप्लो घसेर बाहिर बाहिर चाहिँ एकदमै माथि चढाउनु खोज्ने, अनि माथि चढिसकेपछि भर्याङ निकाल्ने धेरै हुन्छ नि त, अनि त्यो बेला तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न क्या, उहाँ चाहिँ भर्सक भर्याङ बनाइदिने होइन, जो कोही एक खुड्किला माथि जान भएको छ नि।
होइन होइन, मेरो बारे सोधेको होइन, प्रकाश गुरुको बारेमा भनिदिनु न, उहाँ कस्तो खालको मान्छे?
तपाईँले आफ्नो गीतमा प्रकाश भुजेललाई नै किन छान्नुभयो?
हजुर
प्रकाश भुजेललाई नै किन छान्नुभयो? तपाईँले यो डाइरेक्सन गर्न लाग्नुभएको गीतमा
अब जोसँग विचार मिल्छ, जोसँग मन मिल्छ उसँग काम गर्ने।
कलाकार त अरू पनि धेरै थिए, राम्रो राम्रो कलाकार हुनुहुन्छ।
खोइ अब म त सबैजना राम्रो देख्छु होइन, अब अरूले चाहिँ प्रकाश सर चाहिँ फल्ना जातको, तिमी चाहिँ चिल्ना जातको भन्दा चाहिँ त्यो जात छुट्याउँदैन, मलाई चाहिँ त्यो जात र ऊ छुट्याउन मन लाग्दैन। जोसँग विचार मिल्छ, जो नजिक हुन्छ उसलाई खेलाउने हो।
तपाईँले यो गीतमा उहाँलाई खेलाइसकेपछि केही व्यक्तिहरूले तपाईँलाई थर्काएर फोनबाट भन्ने सुनेको, के भन्नुभयो उहाँहरूले?
अलिअलि फर्काएको थियो सर, अब त्यो पारिश्रमिकको विषयमा अलिकति चाहिँ तपाईँले यस्तो यस्तो गर्नुभयो भन्नुभयो होइन, हाम्रो त्यो अब हजुर जातको कुरा आयो, अलिकति पारिश्रमिकमा कुरा आयो, लेनदेनमा होइन।
जातको कुरा आयो होला, जातको कुरा आयो होला।
अब हामी एउटा फ्यामिली भएर काम गरिसकेपछि तितो मिठो बोलिन्छ, तर क्यामेरामा बोलिहाल्यो त्यो अब मिडियाले हालिहाल्नुभयो, त्यसमा त हजुरहरूले अन्यथा लिनु पर्दैन, हामी मिलाउँछौँ भनेर हामीले मिलाइसक्यौँ पनि
होइन, प्रकाश गुरुले कति लिनुभयो तपाईँको म्युजिक भिडियो खेली बापत?
हामीले।
योभन्दा अगाडि तपाईँले एउटा म्युजिक भिडियो गर्नुभएको थियो कालो चस्मा समथिङको होइन, 5 लाखको कुरा नमिलेपछि भनेपछि त्यहाँ हानाहान भयो भन्ने टाइपको कुराहरू पनि आएको थियो, तपाईँहरू बिचमा पानी कारोबार भइरहेको थियो होइन।
हजुर हामीले त्यो मिलाइसक्यौँ, हामीले उहाँ घरको पारिश्रमिक अनि सरको
योचोटि कति पैसा दिनुभयो तपाईँले?
योपल्ट त उहाँले सरले बोल्नु भएको छ, मैले त्यो म्युजिक भिडियोमा चाहिँ पारिश्रमिक लिएँ बाबु सरसँग, तर यो चाहिँ स्वर्गीय जयनन्द लामा सरको गीत भएको हुनाले यो चाहिँ ऐतिहासिक गीत हो, यस्तो मौलिक गीतहरूलाई चाहिँ हामीले म्युजिक भिडियो चाहिँ जगेर्ना गरेर राख्नुपर्छ भनेर हामी दुईजनाले बराबर सेयरिङ गरे हो,
झगडा गर्नु एकदम।
गुरुलाई आज एकदम टेन्सन भएको हो,
किन झुटो होइन?
किन टेन्सन हुनु?
एउटा जुङ्गा मासतिर फर्काएको छ, एउटा तलतिर फर्काएको छ।
तपाईँको अर्काको जुङ्गा कता फर्क्यो, बुढी कता फर्क्यो, बुढा कता फर्क्यो भन्ने उटाङ्गे कुरा चाहिँ किन गर्नुहुन्छ? अस्ति पनि तपाईँले जुङ्गा कतिवटा छ भनेर गर्न लाउने मान्छेलाई, समाजलाई कता गइरहेको समाजलाई भड्काउने काम नगर्नुहोस् है सर।
आज जयनन्द लामालाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ नि तपाईँ?
उहाँ त महान व्यक्तित्व, उहाँ जस्तो कलाकार त जन्मिएकै छैन अहिलेसम्म। र उहाँको गीतमा खेल्न पाउनु, सुन्न पाउनु पनि तपाईँ भाग्यमानी हो।
अब हामीले पाउँदै पाउँदैन
कलकत्ते काइयो केस मेरो बाङ्ग्यो, टेबुलमा ऐना छ, पिरती मैले नलाएको होइन, तकदिरमा रहेन छ।
अनि
यो गीत सुनिरहेको हो तपाईँहरूले।
उहाँको मिसेसले पनि अभिनय गर्नुभएको रहेछ होइन?
उहाँको त कति हो कति फिल्महरू अनगिन्ती छ सबै उहाँ यहीँ हुनुहुन्छ।
होइन होइन, जयनन्दज्यूको मिसेसले पनि अभिनय गरेको मैले देखेँ त्यहाँ।
यो भिडियो भरे 5 बजे हेर्नुहोस् न, अनिको थाहा हुन्छ त। भिडियो नहेरिकन कता नाच्यो के नाच्यो भन्ने होइन कि भिडियो कस्तो छ पहिला हेर्न पर्यो होइन?
गुरुबा र गुरुआमालाई लिइसकेपछि तपाईँले चाहिँ किन खेल्नुभयो? हिट हुनको लागि उहाँलाई डाइरेक्टर
हजुर, ए
ए
चर्चित व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँले पनि अभिनय गर्नुभएको रहेछ, हिट हुनकै लागि गर्नुभयो तपाईँले पनि?
होइन, यो किनकि हाम्रो एक आपसमा बाबु सर म मात्रै गर्दाखेरि हजुरलाई अझ यहाँनिर अझ तपाईँलाई चाहिँ जुन जातको कुरा गर्ने साथीहरूले चाहिँ बढी चेपोमा पार्नुहुन्छ, त्यो हुनाले हामी दुवैजना खेलौँ भनेर चाहिँ सरले नै आग्रह गर्नु भएर हो।
एकदमै उहाँले अगाडिदेखि नै फिल्महरू नै बनाइसक्नु भएको छ। उहाँ आफैमा पहिल्यै चर्चित व्यक्तित्व। उहाँ तामाङको जगेर्ना गर्न पनि तामाङको रिमझिमलाई बचाउन पर्छ, तामाङको चाहिँ इतिहासलाई जतिखेर नि जोगाउन पर्छ भनेर लाग्ने तामाङको अहिलेसम्मको कलाकारको चाहिँ कलाकार भनेर देख्ने मैले बाबुजीमा सरलाई मात्र हो। अरू कलाकारहरू कहाँ कहाँ जान्छन्, कोही जाँड खाने होटेलतिर जाँदो रहेछन्, कोही झगडा गरेर रोडतिर बसेर देखियो, कोही उहाँ डम्फुले टाउकोमा हाने पनि देखियो हामीले धेरै ठाउँमा। तर उहाँले आफ्नो रिमझिम बचाउनको लागि सैलुङ डाँडामा सुद्धा मलाई लानुभयो, झन्डै असिना पानीले चुटेर म सिद्धिया त्यतिखेरै करे झ्याप झन्डै भएको। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाखको लगानी, कति लाखको लगानी?
हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन, अहिले
अहिले छैन।
जस्तो गुरुआमा
ऋणमा हालिदिनु सक्नुहुन्छ नि हालिदिनुहोस्।
लमिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफको श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन फिल्मको होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, थर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो उहाँसँग त। अब सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ ठुलो कुरा त अब
त्यही भएर चाहिँ सुटिङको दिनमा झगडा गर्नुभयो तपाईँहरू?
कहाँनिर झगडा गरेर देख्नुभयो तपाईँले?
झगडा परेको थियो अरे भन्ने कुरा आयो,
ए सुनेर हुन्छ?
हामीले गरे होइन है,
झगडै परेको थियो अरे भन्ने सुनेको हामी।
झगडा गरेको सुनेर हुन्छ?
होइन, डाइरेक्टर साहबले भन्नुभएको अफ the camera अरे।
तपाईँले भन्नुभएको अरे हेर्नु
फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला?
होइन, खाना खान जाने बेलामा
होइन, यस्तो भड्काउने समाजलाई उल्लु
हेर्नु
यसरी
होइन, त्यो दिन सुटिङमा म
नबनाउनु, त्यसरी
मिलेको फ्रेम मिलाएँ।
पनि थिएँ नि त, त्यही भएर।
म्या फ्यामिली बिगार्ने काम गर्ने भइरहेछ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथीहरू, होसको दबाई, होसको दबाई। हामी बिहोसमा होइनौँ कि हामी होसमा छौँ।
अनि गुरु तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभी के अरे गीतमा चाहिँ।
अब यस्तो छ,
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभयो?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खतम, त्यो बनाउने को गरेर त्यसलाई गरेर झ्याप पार्नै पर्छ। यस्तो हो भने त बेजोतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हाले जस्तो हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई के मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निन्द्रै लाग्न छोडेको हो।
अनि तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ के हो भने यसो हेरे के गरे गुरु आमाले भने भिडियो खेले यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर रहेछ होइन। अब के हो? अनि मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छु। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
अनि तपाईँको बारेमा नराम्रो भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो त्यो कुरा?
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ। उनीहरू भागेको छ अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फ्रेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेलले यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, पाएको दिनमा त्यसलाई के गर्ने बुढी
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन श्रीमतीलाई सोध्नु न।
भन, त्यो हो त बुढी।
होइन,
अनि त्यसलाई कस्तो कारवाही गर्ने भन् त, कालो पानी लहाट्ने कि भाटा काप्रा हान्ने?
त्यस्तो केही पनि होइन, कानुन अनुसार
गुरुको मन्त्रले जोड्ने हो कि?
कानुन अनुसारको होइन, मन्त्रले हान्दियो भने त त्यो
अलिकति ठुलो बोल्नु होला ल अडियो फेरि।
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बोकेर चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन। अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोके दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको त मैले
भनेपछि मोहनी लाएर ल्याउनु भएको हो?
सोधे भइगयो नि त।
जादुगर
एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिलेट प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो र?
हो त ललिनजी भनिदिनुहोस् त यो कुरा सत्य हो?
के सत्य हो?
सत्य तत्त्व निष्पक्ष भन्नु।
सत्य नै हो त होइन। अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन, काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मोनिलाको के हो भनेको तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान् कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियोको चाहिँ बेड सिनको दृश्यलाई लिएर तपाईँहरू श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धी हल्लाहरू बजारमा समाचारहरू आएका थिए, चाहिँ के हो यथार्थ कुराहरू बताइदिनु।
खालि बेडसिनको कुरा गरेको छ तपाईँले त। के बुढी
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको? सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेयर किसिङ होइन के?
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता थोरै प्रस्ताइदिनु यो विषय।
तपाईँहरू पनि त्यस्तै, अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्यू न्युज हो र सबै? यति साह्रो केही नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त।
ल है मेरो बुढीलाई प्रेसर पर्यो है।
यसमा नयाँ के छ र यति साह्रो नराम्रो भन्ने? यो नर्मल हो होइन। कलाकारी क्षेत्रमा गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको, हामी त सँगै छौँ।
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भएकै हो? होइन, न्युज समाचारहरू आयो त्यो
कुन चाहिँले त प्रकाश भुजेल त्यो भिडियो बनाएदेखिबाट घरमै गएको छैन भनेर लगाइदिएर मरेछ।
न्युज त जे पनि बनाइदिन्छ।
अझ न्युज त यस्तो पनि आएको देखेको थिएँ, तपाईँको जुन बेडसिट बाहिरिसकेपछि प्रकाश गुरुङ काठमाडौँबाट बौलाउँदै बुटोल गरेर दुई हप्ता बसेँ भन्ने पनि आएको।
कोमामा पुग्यो भनेर आछ, कोमामा पुगेसम्म भन्ने कुराहरू आएका थिए।
यो नचाहेको कुराहरू सबै।
तपाईँ कोमामा पुगेको हो कि होइन गुरु? ठ्याक्कै
को कोमामा पुग्यो? तपाईँहरू चाहिँ कोमामा पुग्यो जस्तो लाग्यो मलाई त। म आफ्नो बुढीको भिडियो हेरेर प्रगतिप्रति म चाहिँ पुरै के म रिस गर्छु होला त।
तपाईँको त रोएको भिडियो यति
त्यो त एक्सिडेन्ट पर्दाखेरिको, गाडी एक्सिडेन्ट पर्दाखेरिको रोगो भिडियो ल्याएर हाल्दैछन्, त्यो त जनतालाई थाहा छ नि त। प्रकाश भुजेलले
होइन, किन तपाईँ रोएको आउनुहुन्छ? कहिले जङ्गलमा आगो लाउनुहुन्छ तपाईँ? होइन,
चर्चित भुजेलको छोरा हो, यहाँ सुन्नु न, हेलो, भुजेलको छोरा नामै काफी छ, गर्व छ भुजेल हुनुमा।
बाँड हानेर जङ्गल,
तपाईँ पनि भुजेल बन्नुहोस्, बरु बन्नुहोस्, भुजेल बन्नु सिक्नुहोस्।
होइन मलाई प्रश्न गर्नु, बाँड हानेर तपाईँले बाँड हानेर कहिले काहीँ जङ्गलमा आगो लाउनुहुन्छ?
तपाईँलाई पनि हान्छु अब फेरि बढी बढी राख्नुभयो भने यहीँबाट बाण हानेर यहीँ पग्लकै पार्न सकिन्छ नि। तर यहाँ त कानुन छ, कानुनले छोड्दैन।
कहाँ जङ्गलमा आगो लगाए जस्तो हुन्छ?
यत्रो मिडियाको अगाडि बाण हानिदिन्छु भने होला, तर यहाँ कानुन छ, त्यो नचाहिँदो कुरापट्टि नलानुहोस् न। आज शीर्षे कहाँ छ? म भोताङको कुरा गर्छु, तपाईँ उतातिर चरीगोडतिरको कुरा गर्नुहुन्छ। शीर्षे आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, बुढीको बेडको कुरा सोधिया छ, कहिले
अनि गीत गाइदिनु
गाइदिनु न गुरु।
कहिले झाँग्री बाउला भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
गुरु एउटा गीत गाइदिनु, यही गीत गाइदिनु।
यही नयाँ गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरेको गीत
हजुर तपाईँहरूलाई अब गीत सर तपाईँले नै गाइदिनुहोस् त एक सर स्वादले।
गुरुले चाले।
हजुर
गुरुआमा दुवैजनाले।
ल।
जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष। जन्मेर हुर्केर साँचेको भैँसा, भैँसामा आउँछ उर्लेको जोस, भैँसामा आउँछ उर्लेको जोस।
जोस
One more, one more, one more,
भारत हाँगाको रुख
रुख एउटै दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने
one more, one more.
झर्ने एक दिनमै फुल्ने झर्ने।
एक दिनमै, झर्ने एक दिनमै।
मेरो बुढी अलि बुढी भइसक्यो जस्तो लाग्यो।
ल
गीतमा त बच्चा जस्तो देखियो।
कसलाई?
मान्छेहरू 14 वर्ष 50 वर्ष देख्यो भने होइन
अब यस्तो छ, अब उहाँ खानुहुन्न धेरै, घरमा खानेकुरा टन्नै छ, उहाँ खानुहुन्न, उहाँ के डाइटिङ कि फाइटिङमा पर्नुहुन्छ बढी। अनि म।